नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। जातिकै आधारमा कसैलाई विभेद गर्नु कानुनी अपराध हो, तर पनि अझ गाउँ समाजमा छुवाछुतका नाममा यस्ता घटनाहरू घटिरहेका छन्। सामाजिक कुरीति बनिसकेको जातिय भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ? सरकारवाला निकायहरूको यसमा कस्तो भूमिका हुन सक्छ? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 50 जना सहभागीसँगको आजको छलफलमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सभाका सदस्य दानसिंह परियार, त्यसैगरी हामीसँग प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्री पनि हुनुहुन्छ। त्यसैगरी हामीसँग दलित महिला अगुवा कमला विक पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। म कार्यक्रमको सुरुवात सहभागीकै प्रश्न लिएर गर्न चाहन्छु। दलित भएकै कारण समस्या भोग्नु परेको एकजना म महिला सहभागीको प्रश्न लिन चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम सुमन विक, बिनबा 11, अछाम डाँडा मेरो घर। म चाहिँ बाबुलाई स्कुल पठाउनको लागि नास्ताको लागि बाबु खिर खाने मम्मी आज म खिर लिएर जान्छु स्कुल भन्दै थियो। अनि त्यसपछि धुलाइबिट चोकमा चाहिँ एकजना होटेलमा मैले त्यो टिफिन लिन त्यो नास्ता लिनलाई आएँ। अनि त्यसपछि आउँदाखेरिमा त्यो बाबुको अघिल्लो दिनको टिफिन धोएको रहेनछ, ब्यागमा बिर्सिहालेँ रहेछु मैले। त्यसपछि अनि त्यो धुनको लागि त्यहाँ एकजना बाहुनको धारामा मैले चाहिँ त्यो टिफिन पखाल्न लगाएको। अनि त्यसपछि एकजना त्यहाँ आन्टीले चाहिँ पानी भर्न पठाउनु भयो रहेछ। मैले यसरी थापेर कटौरा यतातिर ल्याएर पखालेँ। अनि परदेखि मलाई देखेर आउनुभयो। अनि आएर अनि उहाँले के भन्नुभयो भनेपछि म दिदी यस्तो लाज लाग्यो कि त्यो दिन मलाई यताउता मान्छेहरू हेरेँ, मलाई यस्तो रुन पनि मन लाग्यो त्यो ठाउँमा। त्यसपछि आउनुभयो, आएर उहाँले के भन्नुभयो भनेपछि उसले पानी छोयो यहाँ भन्नुभयो हातको इसाराले, अँ भने फाल, यसले छोएको पानी खाने होइन हामीहरूले, ल त्यो पानी फाल फाल भन्नुभयो र सबै पानीभरि फालेर अनि त्यसपछि पानी भर्नुभयो क्या उहाँले। यताउता यति धेरै मान्छेहरू हुनुहुन्थ्यो, मलाई यस्तो लाज लाग्यो। अब त्यो कुरा मैले राखौँ भने पनि राख्न पनि सकेन एक्लै भएको कारणले। अनि त्यसपछि मैले केही पनि भनेन। अनि त्यसपछि मैले एकजना मेरो दाइसँग, तोरण विक दाइसँग मैले उहाँसँग गएर भने यस्तो यस्तो गर्नुभयो आज अनि एकजना आन्टीले भनेर भने त्यो कुरा त्यतिखेरै हुँ गर्नुपर्छ, अनि कहाँ त्यसरी सहेर बसेर हुन्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि दाइ म एक्लै भएर केही पनि भन्न सकिनँ अनि भने। त्यो दिन मलाई यति नरमाइलो लाग्यो। अनि त्यसपछि एक दिन फेरि मेरो नानी अब पसलमा, अब तलतिर पसल, अब त्यहाँ बाहुनकै पसल छ कि, पसलमा आएर अनि त्यसपछि सामान लिन आएर रहेछ होइन मेरो नानी। अनि त्यसपछि उसले पैसा सामान लगेर पैसा हातमा दिँदाखेरि पैसा त्यहाँ भुइँमा राख भनेर भन्नुभएछ कि उहाँले। अनि त्यसपछि नानीले मेरो छोरीले आएर के भने, मम्मी आज किन अनि उहाँले यस्तो यस्तो भन्नुभयो, अनि त्यहाँको हजुरआमाले पैसा त्यहाँ राख भन्नुभयो अनि भनेर, हामी के बिको भएको, हामी के सानो हो र मम्मी, हामीले त के पैसा दिएको उहाँले छुनुहुन्न र, अनि किन त्यस्तो गर्नुभएको, हामी भनेको हाम्रो के जात सानो हो र, अनि के मम्मी हाम्रो जात के हो, अनि उहाँहरू हामीहरूभन्दा ठुलो हुनुहुन्छ र भनेर भने कि। अब त्यस्तो बच्चाको दिमागमा त्यस्तो अलि उहाँले पनि त्यस्तो कुराहरू त्यो पैसा छुइन्छ भनेपछि त्यसपछि त त्यो दोकानै नराखे भइहाल्यो नि त उहाँहरूले। अनि त्यसपछि त्यस्तो गर्नुभएछ। अनि मैले होइन नानी त्यस्तो कुराहरू गर्ने होइन, अनि होइन हामीहरू सबै बराबरै हो अनि भनेर भने। अब यही हो मेरो भनाइ।
हस्, धन्यवाद। दानसिंहजी, उहाँले दलित भएकै कारण यस्तो सार्वजनिक धाराहरूमा पसलहरूमा यस्तो विभेदहरू खेप्न पर्यो। तपाईँ आफै दलित भएकै कारण कुनै किसिमको दुर्व्यवहार भोग्नु परेको छ?
नेपालको चाहिँ समग्र चाहिँ तथ्याङ्क हेर्दा उत्पीडित समुदायको, दलित समुदायको सबैभन्दा चाहिँ सघन चाहिँ बसोबास भएको क्षेत्र कहाँ हो त? कर्णाली प्रदेश हो। हामीले कर्णाली प्रदेशको चाहिँ करिब 25% जनसङ्ख्या चाहिँ दलित समुदायको छ भनेर म आफैले पनि बारम्बार सदनमा यो कुरा राखिरहेको छु। र अहिले यो समस्या सुनिरहँदा मलाई यो समस्या चाहिँ नेपालकोमा चाहिँ नबुझिराखेको होइन, छुवाछुत भएको छ, प्रत्येक मान्छेले चाहिँ विभेद चाहिँ सामना गरिरहनु परिराखेको छ भन्ने कुरा यो नबुझिराखेको कुरा होइन। यो यस्ता चाहिँ विभेद अन्तर्जाति बिहा गरेका कारणले मान्छे मरेका छन्। किन अहिले यस्ता कुराहरू आइराखेका छन् भने तपाईँ चाहिँ नेपाल विश्वमा पाँचवटा कुराले चिनिन्छ। पहिलो नेपाललाई बाहिरका मान्छेले के भन्ने चिन्छन् भने, पहिलो नेपाललाई चाहिँ के भन्ने चिन्छन् भने नेपाल सगरमाथाको देश भन्ने चिन्छन्। नेपाललाई विश्वले चिन्ने के हो त? पहिलो कुरा चाहिँ सगरमाथाको देश भन्ने चिन्छन्। दोस्रो नेपाललाई चिन्ने कुरा के हो त? गौतम बुद्धको देश कहाँ हो त? त्यो नेपाल हो भनेर चिन्छन्। तेस्रो अर्को के हो भने हिजो चाहिँ 2224 राज्य एकीकरण गर्दा पृथ्वीनारायण शाहले चाहिँ विखण्डित नेपाललाई चाहिँ एकीकरण गर्नको निमित्त केही गोर्खालीहरू तपाईँको आफ्नो राष्ट्रियताको निमित्त चाहिँ वर्ग बैरीसँग चाहिँ लड्न सक्छन् भनेर वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ तेर्सो। चौथो चाहिँ नेपालमा के भन्ने चिनिन्छ भने विश्वमा काम नगरी खानेहरूको देश भनेर चिनिन्छ विश्वमा चौथो। र पाँचौँमा नेपाल के भन्ने चिनिन्छ भने मान्छेले मान्छेलाई नछुनेहरूको देश, त्यो कहाँ छ भने त्यो नेपाल हो भने चिनिन्छ कि। त्यसो भएकोले हामीले भन्यौँ अहिले पनि तपाईँ चाहिँ के छ भने तपाईँ चाहिँ नेपालको चाहिँ राज्य व्यवस्था उत्पीडित समुदायको पक्षमा छैन। राज्य व्यवस्था अहिले पनि हाम्रो पक्षमा छैन। न हाम्रो पक्षमा नीतिगत रूपमा प्रश्न व्यवस्था छ, न दलित समुदायले प्रत्यक्ष लाभ पाउने किसिमको चाहिँ नीति कार्यक्रम छ, न दलित समुदायलाई चाहिँ सम्बोधन गर्ने किसिमको चाहिँ राज्यले कुनै संरचना बनाएको छैन। अहिले एउटा चाहिँ दलित आयोग बनाएको छ, त्यो पनि तपाईँ संवैधानिक आयोगको रूपमा चाहिँ सशक्त रूपमा भएको छैन र त्यसको कुनै पनि जिल्लामा त्यसको संरचना छैन, कुनै पनि प्रदेशमा संरचना छैन। अहिले चाहिँ नेपालको कन्डिसनमा हेर्दा त नेपालको सन्दर्भमा सबैभन्दा तल परेको समुदाय को त दलित समुदाय हो। त्यो भित्र पनि चाहिँ दलित महिलाको अवस्था त झनै तल छ। त्यसो भएले नेपालका चाहिँ दलितहरूको मुद्दा कहिले पनि चाहिँ राज्यको मुद्दा भइराखेको छैन। यो हाम्रो मात्रै मुद्दा भयो। विभेद भएको छ, हामीलाई भएको छ, यो राज्यलाई भएको छैन। यो असमानता भएको छ, त्यो हामीलाई भएको छ, अरूलाई भएको छैन। त्यसो भए चाहिँ नेपालका उत्पीडित समुदायको मुद्दालाई त म चाहिँ राज्यको मुद्दा जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म हामी दलितहरूले भोग्ने पीडा यही हो। किनभने अहिले पनि केस दर्ता हुन्न, दलितहरूको केस गरेर प्रमाण खोज्छन्, तब प्रहरीले प्रमाण खोज्छ। अनि एउटा चाहिँ दलितको चाहिँ समुदायको मान्छेलाई भन्न नसक्ने बोले शब्दको चाहिँ प्रमाण के हुन्छ? के चाहिँ तपाईँ चाहिँ गाउँमा झगडा गर्नुभन्दा अगाडि के तपाईँ चाहिँ भिजुअल डकुमेन्ट्री हामीले चाहिँ पत्रकारहरू ल्याएर चाहिँ झगडा गर्नुपर्ने हो र गाउँमा? दलितमाथि लागेको आत्मसम्मानको चाहिँ त्यसको पीडाको बारेमा कसले चाहिँ छलफल बहस गर्ने? अहिले भन्नुभयो एउटा नानी, सानो नानी, यो एउटा चाहिँ मुद्दा आयो तपाईँ चाहिँ उसलाई के फिल भयो होला? किनभने आफूलाई चाहिँ दोस्रो दर्जाको नागरिक एउटा सानो बालबालिकाले चाहिँ महसुस गर्छ भने उसले भोलि सम्मानित रूपमा चाहिँ आत्मसम्मान सहितको चाहिँ राज्य व्यवस्था चाहिँ निर्माण गर्ने र समाजलाई त समृद्धितिर लाने चाहिँ अभियानमा त उसको ऐक्यबद्धता हुन सक्दैन। उसले जहिले पनि आफूले चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा बुझ्छ, जहिले पनि आफू तपाईँ चाहिँ सानोको रूपमा बुझ्छ। हामीले भनेका छौँ कि कर्णाली प्रदेशमा 25% चाहिँ दलित समुदायको चाहिँ सघन चाहिँ जनसङ्ख्या छ, प्रतिनिधित्व छ र राज्यको हरेक स्रोत साधन 25% चाहिँ उत्पीडित क्षेत्र दलित समुदायको पक्षमा चाहिँ लगानी गर्नुपर्छ राज्यले। जबसम्म एउटा समुदाय चाहिँ माथि आउन सक्दैन, कोही हुने खाने त सामन्तहरू त हिजो पनि हुने खाने थिए त, केही मान्छे त राज्य सत्तामा त हिजो पनि पुगेका थिए त, तर आमूल समग्रतामा हाम्रो समुदायले प्राप्ति गर्ने कुरा त हामीले प्राप्त गरेका छैनौँ। किनभने राज्य व्यवस्था हाम्रो विरुद्धमा छ, नीति हाम्रो विरुद्धमा छ। अहिले जाति सचेतनता कसो ऐन 2068 बनाएको छ, कानुन गर्ने ठाउँमा त हाम्रो मान्छे छैन त, सिडिओ हाम्रो छैन, डिएसपी हाम्रो छैन। उहाँ डिएसपी साहब हाम्रो समुदायको भइदिए भए यो केसको छलफलै नगरेर दर्ता गरिदिनुहुन्थ्यो।
हस् माननीयज्यू, तपाईँसँग अहिले हामी फेरि आउनेछौँ। प्रदीपजी, तपाईँले हाम्रो सहभागीको समस्या त सुन्नुभयो, यसमा चाहिँ प्रहरीको कस्तो भूमिका रहन्छ?
जिल्ला प्रहरी कार्यालय सुर्खेतले पहिलेदेखि र अहिले पनि फौजदारी अपराधमा कुनै पनि प्रकारको सम्झौता छलफल गराउने कामै गर्दैन। अहिले सबैभन्दा ठुलो आरोप हाम्रो जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई सानो कुरा पनि छलफल गराएर टुङ्गिने पर्ने कुरा पनि छलफल नगराएर मुद्दै दर्ता गर्छ। हाम्रो मुद्दा दर्ता 3 गुणा बढी छ अहिलेको दिनमा। म आएको 3 महिना भयो। सानो कुटपिट, सानो तपाईँहरूले सोचेको सानो तर फौजदारी दायित्वभित्र पर्ने फौजदारी अपराध मानिएको कसुरलाई हामीले सर्लक्क दर्ता गर्ने गरेका छौँ, छलफल नै गराउँदैनौँ। यो तपाईँहरूलाई आश्वस्त गराउन चाहन्छौँ। तपाईँलाई यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 73-74मा दुईवटा केस दर्ता गरेको देखिन्छ यो छुवाछुत सम्बन्धी नै। र त्यसपछि यो 73-74 पछि 74-75को जुन साल थियो त्यसमा एउटा पनि दर्ता देखिँदैन। अब 75को अहिले यो 9 महिना पुगिसकेको छ। अहिले यतिखेर पनि हामी कहाँ एउटा केस पनि आएको देखिँदैन। नआएर हामी अन्तर्यामी होइन, पुलिससँग त्यस्तो साधन छैन।
प्रदीपजी, तपाईँलाई यस्तो घटनाहरूको बारेमा तपाईँहरूकोमा उजुरी नआउनुमा के कारण हो जस्तो लाग्छ त?
उहाँहरू आफ्नो अधिकारप्रति सचेत हुनुहुन्न,
जस्तै उहाँहरूले त्यो घटनाहरू आफ्नै ठाउँमा मेलमिलाप गराउनुहुन्छ कि के जस्तो लाग्छ?
मेलमिलाप गर्नु होइन। उहाँले भन्नुभयो, सुन्नुभयो, सहनुभयो, प्रहरीकोमा आउनु भएन। उहाँ या आफ्नो नजिकको मान्छेलाई भन्नु ल छोड्दे यस्तै हो भन्ने नआउने। प्रहरीकोमा आएको केस छैन जस्तो लाग्छ मलाई। कोही पनि आउनु भएको छ भने भन्नुहोस् यहाँनिर। अहिले यसलाई फौजदारी अपराध संहिताले सरले मर्जी भइसक्यो, छुवाछुत तथा भेदभाव कसुर ऐन 2068 भनेर प्रहरीलाई अधिकार दिएर यो मुद्दा चलाउने नै अधिकार दिइसकेपछि अहिले मुल्की अपराध संहिताले पनि थप यही कुरालाई नयाँ ऐन भनेर सुन्नुभयो होला, त्यसले पनि यो कुरालाई राखिदिएको छ परिच्छेद 10मा। हामी जिल्ला प्रहरी कार्यालय कुनै पनि प्रकारको सम्झौता नगरी यसलाई चलाउँछौँ। र सायद इन्सपेक्टर दलित भन्ने कुरा भएन, हाम्रो अहिले प्रहरीमा पनि धेरैजना आउनुभएको छ, धेरैजना विभिन्न ब्याकग्राउन्डको हुनुहुन्छ। हामी कानुन कार्यान्वयन गर्ने निकायको मान्छे हौँ। हामी दलित भए पनि, बाहुन भए पनि, क्षेत्री भए पनि, जुनसुकै समुदायको भए पनि कानुन कार्यान्वयन गर्ने काममा हामी पछाडि हट्दैनौँ। अब रह्यो तपाईँले भनेको कुरामा प्रमाण चाहिँ खोजिन्छ। किन खोजिन्छ भन्दाखेरि फौजदारी दायित्व भएको अपराधमा पीडित आएर प्रहरीमा उजुरी दिइसकेपछि प्रहरीले त्यो मुद्दा सर्लक्क जित्नुपर्ने हो, होइन र? तर त्यसको पर्सेन्ट हेर्नुभयो भने हामीले 10-12% मात्रै जित्छौँ। यसको पछाडिको कारण नै इभिडेन्स नपुगेर हो। तत्काल चाहिँ भन्ने, मुद्दा दर्ता गर्ने र देख्ने जान्ने सुन्ने मान्छे पनि हाइड भइदिने, त्यसले गर्दा फौजदारी कसुरमा हाम्रो हारेको अवस्था छ। त्यस कारणले गर्दा इभिडेन्स मागिन्छ, कोही हेर्ने देख्ने बुझ्ने त ल्याइदिनुहोस् जसले सुन्नु भएको त्यो कुरा। त्यो भयो भने भोलि के हुन्छ भने भोलि तपाईँको अदालतमा जित हुन्छ र उसले कसुरदारले सजाय पाउँछ। योभन्दा अघिल्लो दुईवटा केसमा पनि एउटामा बासी भात खाएको कारणले गर्दा 7,000 रुपियाँ तिरेर मान्छे बाहिर निस्केको अवस्था देखिन्छ भने अर्कोमा 15,000 रुपियाँ तिरेर मान्छे बाहिर निस्केको देखिन्छ। 3 वर्षसम्म सजायमा सजाय नै नगएको अवस्था हुने हो भने उनीहरूको हौसला झन् बढ्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा प्रमाण खोज्या हो, प्रमाणको बारेमा सोध्या हो। सरले भने जस्तै भिडियो बनाउँदै मलाई यो अपमान गर्यो भनेर भिडियो तत्काल बनाउन सकिँदैन, तर हजुरहरू अवेर हुनुपर्छ, आफ्नो अधिकारको लागि आउनुहोस्, जान्ने बुझ्ने मान्छे ल्याउनुहोस्, हामी मुद्दा दर्ता गरेर कारबाही गर्छौँ, यसमा हामी पछाडि पर्दैनौँ।
हस्, धन्यवाद। कमलाजी, तपाईँले यहाँ आफ्ना स्थानीयवासीहरूको समस्या पनि सुन्नुभयो, तपाईँले पनि यस्ता खालका समस्याहरू कहिले भोग्नु भएको छ?
सुनेको पनि छु र देखेको छु र भोगेको पनि छु। मैले आफ्नै कार्यकालमा आफ्नै सानो एउटा संस्थामा म आबद्ध पनि छु। त्यो संस्थामा कस्तो हुन्छ भनेदेखि अब नबुझेर हो या बुझेर हो, यस्तो मिटिङको बेलामा के को बेलामा अब हामी दलित भयौँ होइन, दलितभन्दा माथिल्लो वर्गको सानो मभन्दा सानो भाइहरू पनि हुनुहुन्छ त्यसमा। अनि उहाँहरू आउनुभयो भने सबैजनालाई साइनो अनुसार ढोग नमस्ते भन्दै हिँड्नुहुन्छ। तर हामी एकजना हामी दलित भएर म उहाँहरूलाई भाइ भनेर रिसिभ गर्छु, तर पनि उहाँहरूले नमस्ते नगरेर हिँडिदिने के, किनभने दलितको छोरी हो या यो भनेर उहाँहरूले त्यस्तो गर्नुभएको म पनि भोगेको छु यो कुरा।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
धन्यवाद।
पछाडि हाम्रो एकजना टोपी लगाएको सहभागी हुनुहुन्छ।
मेरो नाम चाहिँ जङ्गबहादुर सुनार, बिनापा 11। अब त्यो विषयमा सरकारले दलित भनी नराखिदिएर हामी समान एक हौँ बाहिर भनिएको छ, भित्र कानुनी अनि चाहिँ व्यवस्थामा दलित भनी छुट्याएको छ, सरकारले नै दलित छुट्याएको छ। किनभने सरकारले जाति छुइछात भावना हटाउने उही सरकारले भनेको छ, यी दलित हुन् भनेर उही सरकारले भनिराखेको छ। हेर्नुहोस् एउटा कुरा। अर्को कुरो के छ भन्नुहुन्छ भने कनले बडपिपल लाउने, कसले पानी चार्ने, कैको मडो कोमलामी, कसले जुठो मान्ने। बडपिपल लगाउने को, पानी चार्ने को, हुर्क्याउने को? त्यो टाइममा उनले दलितले हुर्क्याएको बडपिपलमा बामन आएर पूजा गर्ने दलितले लाग्नु पाउँदैन पनि सम्भव पनि भनिराखेका छन्। यहाँ मलाई पिर लाग्यो, मुगलमा न्युता गरेको थियो, म त्यहाँ आएँ। अनि दलित बाहिर बस्नुपर्छ, भित्र बामनले पूजा गर्नुपर्छ भने बामन बोलाएर पूजा गराउँदाखेरि मेरो चित्त बुझिएन। मैले यही गीत भनिएँ, कनले बडपिपल लाउने, कसले पानी चार्ने, कैको मडो कोमल हामी, कसले जुठो मान्ने भने म गइगएँ घर। चित्त बुझिनँ आफ्नो। दलितको अनि एकजुट हुँदैन, बालुवालाई मुटकी पार्नुहोस् एक मुटकी हुँदैन, डल्लो पर्दैन भनेर भन्नुहुन्थ्यो। मेरो चित्त बुझ्यो। दलित भनेपछि आफू अगाडि गर्न पनि नसक्ने, गर्ने मान्छेले गरिदियो भने यसले समाज बितल दियो भन्ने खालका दलितहरू छन् है। त्यो भएको हुनाले यहाँसम्म भइराखेको छ। मेरो भनाइ चाहिँ यति हो।
धन्यवाद। माननीयज्यू, अघि तपाईँले आफैले पनि भन्नुभएको थियो राज्य व्यवस्था नै दलितको विरुद्धमा छ भन्नुभएको थियो, तर अहिले तपाईँ आफै प्रदेश सभाको एउटा सदस्य हुनुहुन्छ। तपाईँले यस्ता भेदभाव र यस्ता अरू यस्ता नराम्रा कार्यहरू नहुन् भन्नको लागि के कस्ता योजना र कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ नि?
हिजोबाटको चाहिँ शासन व्यवस्थाले हेर्दा के देखिन्छ भने यो हिजो देवताको एउटा परिकल्पना गरियो नि, जबसम्म आफै राजा महाराजा हुँदाखेरि आफ्नै देवताको चाहिँ आफै नै भगवान हो, हामी भगवानका प्रमुख पात्र हामी हो भनेर त्यसरी चाहिँ दमन गरे। जब मान्छेले अलिकति चेतनाको स्तर माथि भयो, बुझ्दै गइसकेपछि अब हामी मान्छे हौँ तपाईँ देवता मान्दैन भनेर एउटा अदृश्य एउटा शक्तिलाई देखाएर फेरि दमन चाहिँ के हो बचाइराख्ने एउटा षड्यन्त्र भइराखेको छ। यो सिस्टममा यदि भगवान छन् भने त्यो मान्छेका मात्र होइनन्, कुकुरका पनि भगवान होलान् के। भगवान कसैको निजी छैन यहाँ। यहाँ त के भयो भने सबै चिज त निजी बनाए बनाए, प्राकृतिक स्रोत साधन कब्जा गरे, जमिनमाथिको चाहिँ हकमा चाहिँ कब्जा गरे।
अन्य किसिमको विकास निर्माणमा चाहिँ उनीहरूको पहुँच भयो, राजनीतिक सत्तामा चाहिँ उनीहरूको पहुँच भयो। त्यति सबै कुरामा कब्जा गर्दा गर्दै देउता पनि निजी बनायो क्या। तपाईँले भन्नुभयो नि, मलाई एउटा चाहिँ 2072 सालमा मुगुमा एउटा मन्दिर प्रवेश आन्दोलन भयो, छायानाथ मन्दिरमा हामीले एउटा प्रवेश कार्यक्रम राख्यौँ। त्यहाँ राख्दा हजुरको तपाईँको चाहिँ करिब 200 जना मान्छेले देउता आएको बाहना गरेर पतुरे त्यहाँ। अहिले म त्यही क्षेत्रबाट चाहिँ निर्वाचित भएँ र त्यही गाउँको मान्छेले अस्ति चुनावमा पनि मलाई क्वेसन गरेका थिए कि तपाईँको चाहिँ ऊ चाहिँ मान्य भइसकेपछि फेरि मन्दिर प्रवेश अभियान ल्याउँछ र हामी सकिन्छौँ भन्ने थियो क्या त्यहाँ। किनभने हामीले छुँदैमा सबै कुरा बिग्रिने भए त यो जमिन त हामीले छोइराखेका छौँ त्यहाँ, यो चाहिँ खोला हामीले छोएको छैन। अनि विभेदको कुरा के छ भने तपाईँ चाहिँ प्रत्येक जातिभित्र चाहिँ विभेद छ। बाहुनभित्र पनि उपाध्याय बाहुनको छोरीलाई अर्को चाहिँ तल्लो जातिको बाहुनले चाहिँ सजिलै मागेर बिहा गर्न सक्दैन। एउटा क्षेत्रीको घर परिवारले ठकुरीको घरमा बाहुनको घरमा गएर छोरी मागेर बिहा गरेर देख्नु भएको छ? छैन। विभेद सबै जातिमा छ। तर अझै दलित समुदायमा के भयो त? तपाईँ त्यो के भयो त? यिनीहरू खुट्टाबाट जन्मियान् भन्ने मनुस्मृति लेखिदियो, बाहुनहरूका टाउकोबाट जन्मियान्, अर्को क्षेत्री समुदायका कहाँ ढाडबाट जन्मियान्, अर्को चाहिँ जनजातिहरूका पेटबाट निस्क्याउन्, दलितहरू चाहिँ खुट्टाबाट जन्मियान् भन्ने किसिमको एउटा वेद लेख्यो। त्यो वेद लेख्ने मान्छे पनि को थियो त? त्यो फटा थियो। फेरि
माननीयजी, धार्मिक संस्कृतिका कारणले पनि यस्ता भेदभावहरू भएको हो जस्तो लाग्छ तपाईँलाई?
प्रमुख कारण त्यो तपाईँको नेपालको चाहिँ ब्राह्मणवादी राज्य व्यवस्थालाई जबसम्म हामी च्यार्न सक्दैनौँ तबसम्म नेपालको दलितहरूको मुक्ति सम्भव छैन। यो व्यवस्था चाहिँ गलत छ। अहिले पनि हामीले भनेका छौँ धर्मनिरपेक्षता। अहिलेसम्म नेपालका सबै क्रान्तिको उपलब्धि चारवटा उपलब्धि हो। प्रमुख कुरा सङ्घीयता, हामीले सङ्घीयता प्राप्त गऱ्यौँ। अरूले प्रत्येक वडा बस्ती बस्तीमा चाहिँ जनताले आफ्नो अधिकार लिन प्राप्त गरेका छन्, त्यो बलिदानीको उपलब्धि हो। पहिलो कुरा सङ्घीयता हामीले प्राप्त गऱ्यौँ। त्यो सँगसँगै हामीले गणतन्त्र प्राप्ति गऱ्यौँ। आज गरिबको छोरा एउटा चाहिँ राष्ट्रपति हुन सक्ने स्थिति बन्यो, प्रधानमन्त्री हुन सक्ने स्थिति बन्यो। हिजोको राजा चाहिँ शासकलाई हामीले चाहिँ हटायौँ। आज एउटा महिला चाहिँ राष्ट्रपति भएकी छन् यो देशको। गणतन्त्र प्राप्त गऱ्यौँ। तेस्रो उपलब्धि के गर्यौँ त हामीले? धर्मनिरपेक्षता। व्यक्तिको धर्म हुन्छ, राज्यको धर्म हुँदैन। त्यसो भए चाहिँ धर्मनिरपेक्षता हामीले प्राप्ति गऱ्यौँ। र चौथो कुरा के हो त तपाईँ चाहिँ समावेशिता। अहिलेसम्मको चाहिँ उपलब्धि के हो त? समावेशिता। समावेशिता के हो भने राज्यको हरेक निकायमा महिला, दलित, जनजाति, पिछडिएका क्षेत्रका मान्छेहरूको चाहिँ समान प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा समावेशिता। यो चारवटा उपलब्धि हो। एउटा वर्ग, एउटा जात, एउटा क्षेत्र, यो सुर्खेत जिल्ला मात्र समृद्ध भएर कर्णाली प्रदेश समृद्ध हुन्छ? एउटा जिल्ला मात्र समृद्धि भएर चाहिँ कर्णाली प्रदेश समृद्धि हुन्छ? एउटा जाति मात्र समृद्धि भएर कर्णाली प्रदेश समृद्धि हुन्छ? त्यसो भए चाहिँ राज्यको नजरमा चाहिँ सबै वर्ग, क्षेत्र, लिङ्गको चाहिँ समान प्रतिनिधित्व। आज हामीले भनेका छौँ तपाईँ चाहिँ 33%मा तपाईँ चाहिँ कमसेकम चाहिँ तपाईँ राजनीतिक प्रतिनिधित्वमा चाहिँ महिलाको सहभागिता गर्ने कुरा हामीले कानुन व्यवस्था गरेका कारणले आज अनिवार्य रूपमा चाहिँ 40 जनामा चाहिँ 16 जना चाहिँ हाम्रो कर्णाली प्रदेशको चाहिँ मान्यमा चाहिँ महिलाहरू हुनुहुन्छ। त्यो किन गर्यो? त्यो नीतिले गर्यो। मैले भनिराखेको छु जातीय छुवाछुत कसो ऐन तपाईँको के भनेको छ भने 2068 के भनेको छ भने जातीय छुवाछुत गर्नेलाई 3 वर्षसम्म कैद र तपाईँको चाहिँ 3 लाखसम्म चाहिँ जरिवाना भनेको छ। 3 वर्षसम्म भनेपछि 3 दिन पनि नगर्न सक्ने भयो। 3 लाखसम्म भनेपछि 3000 रुपियाँ पनि नतिर्न सक्ने भयो। त्यसो भए फेरि के छ त? फेरि त्यो तपाईँको राज्यको नीति चाहिँ कानुन गर्ने ठाउँमा फेरि त्यो मान्छे छैन नि त हाम्रो। फेरि न्यायाधीश त त्यो समुदायको मान्छे छैन, सिडिओ त त्यो समुदायको मान्छे छैन, यो प्रदेशको चाहिँ मुख्यमन्त्री त यो समुदायको मान्छे छैन। त्यसो भए हाम्रो पहुँच प्रतिनिधित्व छैन। आज महिलाको समस्या जति महिलाले बुझेका छन् पुरुषले त बुझेको छैन नि। दलितको समस्या सवाल साँच्चीकै दलित समुदायले जति बुझेको छ अर्को मान्छेले त बुझेको छैन त। होला हामीभन्दा अझै यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने कोही मान्छे होला नि समाजमा, तर साँच्चीकै पीडा चाहिँ त्यसले महसुस गरेको छैन। त्यसो भए मैले भन्न खोजेको कुरा के हो भने अब हामीले कर्णाली प्रदेशको नीति बनाउने ठाउँमा म पनि एउटा त्यो क्षेत्रको प्रतिनिधि हो। अब के बनाउँदा अस्तिको चाहिँ बजेट विनियोजन भयो, तब चाहिँ 74-75को बजेट एउटा शीर्षकले पनि दलित समुदायलाई छुँदैन। जति खर्ब अरू बजेट विनियोजन गरे पनि त्यो समुदायलाई छुँदैन, छुँदै छुँदैन। तब कुनै पनि शीर्षकले छुँदैन। सहकारीलाई दिने भन्छ दलितहरूको सहकारी छैन, समूह भन्छन् दलितहरूको सही समूह छैन, संस्था भन्छन् दलितहरूको संस्था छैन, नेतृत्व भन्छन् वडा अध्यक्ष मार्फत जाने भन्छन्, कुनै पनि बस्तीमा चाहिँ दलितको वडा अध्यक्ष छैन। त्यसो भए चाहिँ प्रतिनिधित्व र पहुँच हाम्रो छैन। त्यसो भए मैले भन्न खोजेको कुरा के भने अब कर्णाली प्रदेशको समग्र नीति बनाउने ठाउँमा हामी छौँ 5 जना दलित समुदायबाट प्रतिनिधित्व गर्ने 5 जना सांसद छौँ। हामीले बारम्बार छलफल बहस गरिरहेका छौँ। अहिले कमसेकम चाहिँ सिपमा, पेसामा र उत्पादनमा चाहिँ उत्पीडित समुदायलाई कसरी जोड्ने, उनीहरूको श्रम, सिप र व्यवसायलाई त म चाहिँ आधुनिक चाहिँ समय सापेक्षसँग चाहिँ एकाकार गर्ने किसिमको चाहिँ नीति कार्यक्रम बनाउन सक्छ कि सक्दैन, अहिलेको छलफल बस्दै भइरहेको छ। किनभने नेपालको कन्टेक्स्टलाई हेर्दा के देखिन्छ भने हिजोका वैज्ञानिक को थिए भने त्यो दलित हुन्।
अरू सबै चाहिँ अहिले रकेट जति बनाए पनि नेपालको सन्दर्भमा हेर्दा के वैज्ञानिकहरू को हुन्? दलितहरू हुन्। यो भाँडा बनाउने मेसिन त अहिले पछि अरूले बनायो नि त, दलितहरू हिजो बनाइसकेका थिए। अहिले कपडा सिलाउने मान्छे त अहिले अरूले त्यसको नक्कल गरे हुन्, दलितहरू त हिजो बनाइसकेका थिए। हिजोका वैज्ञानिक को थिए त? दलित थिए। हिजोका वैज्ञानिकलाई दास बनाइयो। जो कामै गरेर हलो नछुनेहरू चाहिँ मालिक भए, हलो छोयो भने पाप लाग्छ भन्नेहरू चाहिँ मालिक भए। त्यसो भएको चाहिँ के छ भने राज्य व्यवस्था चाहिँ हाम्रो बनाउने अभियानमा तपाईँ हामी सबै चाहिँ लाग्नुपर्छ। यो फेरि कुनै एउटा जाति विशेषको मुद्दा होइन, यो राज्यको मुद्दा हो। 25% मान्छेलाई उनीहरूको समृद्धि र परिवर्तन नगरिकन समाजमा केही मान्छे त हुने खाने होलान्, तर आमूल परिवर्तन र समृद्धि हामीले देख्न खोजेको समृद्ध नेपाल खुसी नेपाली को चाहिँ नेपाल सरकारको नारा छ, त्यो चाहिँ पुरा हुन सक्दैन। त्यसो भए मलाई लागेको कुरा के छ भने अब एकातिर चाहिँ कानुन बनाएको कुरा पनि पूर्ण रूपमा कानुन छैन, अर्कोतिर चाहिँ कानुनी नै अपुग्त छ। यो दुईवटा कुराको कन्ट्राडिक्सन छ, यो दुईवटा कुराको चाहिँ तपाईँको चाहिँ विभेद छ। त्यसो भए मलाई लागेको कुरा के भने अहिले हामीले जति पनि छलफल बहस चलाइरहँदा के देखिन्छ भने तपाईँ चाहिँ तलको समुदायले मान्छे आफ्नो अधिकार के हो भन्ने कुरो पनि बुझिरहेका छैन। कमसेकम आफ्नो समुदायको अधिकार बुझ्नको निमित्त आफै पनि तपाईँ तयार हुनु पर्यो। के छ त राज्यले हाम्रो पक्षमा के कानुन बनाएको छ त, हामीले पाउने सेवा सुविधा राज्यबाट के हो त भन्ने कुरा त तपाईँ आफैले पनि बुझ्नु पर्यो। अरू कसैले तपाईँको चाहिँ मलाई अधिकार अब पुरा भइसक्यो, अब तपाईँहरू गर्नुहोस्, दलित समुदायका मान्छे गर्नुहोस् भनेर यहाँ कसैले भन्नेवाला छैन यहाँ तपाईँको। त्यसो भए आफ्नो अधिकार के हो भन्ने कुरा हामी आफै सचेत भएर, आफै सुसज्जित भएर हामी पनि पढ्न सक्छौँ।
हस् त माननीयज्यू, म यहाँ हाम्रो अगाडिको लाइनमा यहाँको स्थानीय पुजारी पनि हुनुहुन्छ। पुजारीजी, धर्मशास्त्रमा भेदभाव गर्ने भनेर लेखेको छ वा छैन? तपाईँको यो सार्वजनिक मन्दिरमा सबै जातिका मानिसहरूले प्रवेश गर्न पाउँछन्?
अनि यो मन्दिर मलाई बनाएको मन्दिर होइन, समाजलाई बटुलेर त्यसमा तल्लो जात माथिल्लो जात जो जति हुन्छन् त पनि पुजारी बस्नुहुन्छ भने पनि मैले त्यहाँहरूलाई छोडिदिन्छु। यो मन्दिर सार्वजनिक सबैको हो। म यहाँ मात्रै गरिनँ, हेर्नुहोस्, गरगरे बस्दाखेरि पानी बनाएँ, त्यहाँको स्कुल बनाएँ, म यस्तै गरेर मेरो जिन्दगी काटेको छु। म अघि भारतमा बस्या हुनाले यस्ता कुराहरूको भेल्यु राखिनँ मैले, तल्लो जात माथिल्लो जात भन्ने मलाई थाहा भएन हजुर है। तर अझै पनि पिर मान्नुहुन्छ है, तपाईँहरूले आएर पूजा गर्नुहोस्, बस्नुहोस्, तपाईँहरू बिग्रनु भयो, तपाईँका छोरा बिग्रिसक्यो भने नाति त सप्रनन् कमसेकम भनेर मैले यो गाउँमा पनि यही बिन्ती गर्छु। र उहाँहरूलाई जाने मन्दिरमा पसेर हामीलाई के छ र, हामी पनि त्यहीँ पस्छौँ, उहाँहरू पनि त्यहीँ आउनुहुन्छ। यसमा कुनै कुराको म जन्मेको 90 साल 17 गते जेठमा, अनि अहिले म जाने 85 वर्षमा प्रवेश गरेर जेठबाट 86मा लाग्छु। तापनि म जति हुन् तापनि मेरो जग्गा छैन, घर छैन। यहाँ आएर एउटा मन्दिर किन बनाएँ भने दलित जातहरू धेरै हुनुहुन्छ यहाँनिर वरिपरि, त्यहाँलाई भनाइन्छु आएर पूजा गर्नुहोस्, तपाईँहरूले साँचो राख्ने भने राख्नुहोस्, केटाकेटीले बिगार्छन् साँचो नलाम भने तपाईँहरूको पुज्ने ठाउँ हो, तपाईँहरूका जाने यिनी कुनै जाने अब मिटिङहरू बस्छन्, प्रतीक्षालय बनाइदिएको छु हजुर मैले, त्यहाँ बस्नुहुन्छ। उहाँहरूलाई तैपनि कहीँ मैले केही भनेको छु भने यहाँहरूले नै भन्न सक्नुहुन्छ है, लुकाउनु पर्ने कुरा केही पनि छैन।
पुजारीजी, तपाईँले चाहिँ त्यस्तो धर्मको नाममा भेदभाव गर्ने मानिसहरूलाई के भन्नुहुन्छ त?
समाजसेवी हो, मैले तिनीहरूलाई अलिकता घृणै गर्छु, यो गर्नुहुन्न। धर्म भनेको अब हाम्रो बाह्र आमा त एउटै त हो संसारको। परमात्मा खोजेर जङ्गल कहाँ जाने, हामी भित्रै छन् परमात्मा भगवान् पनि, यहाँलाई हो मान्न पर्ने। त्यो दलितहरूलाई जाने यहाँ नआउनुहोस्, अर्थात् दलितहरूलाई जाने यहाँ बस्न हुन्न भन्ने प्रश्न जसले गर्नुहुन्छ त्यहाँ पनि म पनि विरोध गर्दैछु। हेर्नु
यहाँ सहभागी दलित समुदायको मानिसहरू त्यहाँ सजिलै मन्दिरमा पूजा गर्न जान पाउनुहुन्छ?
जानुहुन्छ
ल प्रश्न गर्नु न त, यदि उहाँ टाउको हल्लाइरहनु भयो हामी पाउँदैनौँ भनेर। ल तपाईँहरूको के छ समस्या, गुनासो राख्न सक्नुहुन्छ है?
पाउनुहुन्न। र अहिले जाने हजुरहरूका सामान्यमा केही जाने घृणा गर्न निम्ति भन्नुहोला त पनि।
हजुर, हजुरहरूले खुला रूपमा भन्न सक्नुहुन्छ आफ्नो समस्या। हजुरले कस्तो समस्या भोग्नु पर्यो नि मन्दिरमा जान त?
मेरो नाम लीला सुनार, बस्ने धुलाइट। अनि मन्दिरमा जाँदा के हुन्छ भनेपछि अब जस्तै अब शिवरात्रि आयो, शिवरात्रिमा सबैले अब हामी पनि रमाइलो भएर त्यहाँ गएर घुलमिल गर्दा टाइमपास होला भनेर पनि गइन्छ। जाँदा र उहाँहरूले पञ्चामृत खाने बेला आफै साइड ल्याएर एकातिर जानुपर्छ। उहाँहरूले पञ्चामृत मागेर पनि आफ्नो आफ्नोलाई दिइसकेपछि हामीलाई पछाडि दिनुहुन्छ।
तपाईँहरू आफै पन्छिनुहुन्छ कि उहाँहरूले पन्छिनु है भनेर पन्छिनुहुन्छ?
हामी आफै पञ्चिन त खोजेको थिएनौँ, उहाँहरूले आफ्नो बगारलाई पञ्चन बाँधिसकेपछि हामीलाई लौ भनेर दिनुहुन्छ।
प्रसाद खाने समयमा चाहिँ तपाईँहरूलाई छुट्टै दिनुहुन्छ?
उहाँहरूले पञ्चायत छुट्टै दिनुहुन्छ।
हस्, धन्यवाद।
नमस्ते।
अनि पुजारी चाहिँ यसमा के भन्नुहुन्छ त?
जो जाने एउटा मन्दिर मैले निजी बनाएको मन्दिर छ, त्यसमा कसैलाई भेदभाव छैन। पल्तिरपट्टि छकेर त्यहाँ के के भएछ भन्ने मलाई त्यति थाहा हुँदैन।
तपाईँहरूले आफ्नो तर्फबाट के गर्न सक्नुहुन्छ त्यहाँ?
मेरो तर्फबाट जो जति पनि त्यहाँ केही कार्य पर्दाखेरि प्रसादी लिनुहुन्छ, चिया सिया बाँडिदिन्छौँ हामी, एकै ठाउँ बसेर सबै बसेर खाने गर्नुभएको छ। उहाँ जानु भएन होला अरे, उहाँले अर्को कुरा गर्नुभयो। शिव मन्दिर त म पुजारी पनि भइनँ नि त्यहाँको त, त्यही हो त्यो।
हस्, धन्यवाद। प्रदीपजी, यस्ता घटनाहरू त तपाईँले सहभागीबाट पनि सुन्नुभयो, यसको लागि कानुनी उपचारहरू के कस्तो छ त?
हामीले अहिले नेपालभरिमा विभिन्न ठाउँहरूमा हामीले 2000 भन्दा बढी ठाउँमा हामीले सचेतना कार्यक्रम दिनदिनै यो सुर्खेतमा 30वटा जति युनिटमा हामीले कार्यक्रम गर्छौँ यस्ता। र यसको कार्यक्रमको उद्देश्य नै आफ्नो अधिकारको बारेमा जानकारी होस् र त्यस्तो कुनै प्रकारको भेदभाव भएको छ भने तत्काल हामीलाई उजुरी गर्न आउनुहोस् भन्ने सम्मको सचेतना कार्यक्रम हामीले प्रत्येक दिन गर्छौँ, गरेका छौँ। अब विशेष गरी उहाँले भनेको शिवरात्रिको कुरा आयो, शिवरात्रिमा ड्युटीमा हामी पनि आउँछौँ। त्यस्तो छ भने तत्काल भन्नुहोला, तत्काल त्यहीँबाट कारवाही हुन्छ। अब भन्दैन भनेर अब भिडमा म आउँदिनँ, मलाई त छुट्यायो, म अलग बस्छु भन्नुभयो भने सम्भवतः निराकरण हुँदैन। शिवरात्रिमा प्रत्येक पटक पुलिस खटिने नै गर्छ। त्यस्तो कुनै दुर्भाग्य भएको खण्डमा हामीलाई जानकारी दिनुहोस्, त्यहाँ खटेको पुलिसलाई नै भन्नुहोस्, कानुन बमोजिम कारवाही हुन्छ।
हस्
र जिल्ला प्रहरी कार्यालय कानुन कार्यान्वयनको कुरामा चाहिँ पछाडि पर्दैन।
हस्, धन्यवाद। कमलाजी, तपाईँले यस्तो आफ्नो गाउँ समाजमा भएको जातीय छुवाछुत सम्बन्धी घटेका घटनाहरू सम्बन्धी कसरी उजुरी गर्ने प्रहरीमा गएर भनेर कहिले यस्तो जनचेतनामूलक कार्यक्रमहरू गर्ने गर्नुभएको छ?
अब त्यही त सुनिन्छ, अब भोगिन्छ पनि, तर ए हो क्यारे नि हामी पनि दलित हुन्छ, यस्तो किन गर्ने त भन्ने हुन्छ है। जस्तै अब मैले भने नि अघि घटना, अब उसले नमस्ते गरेन दलित भएर ठिकै छ भन्यो, बाटैभरि मन खिन्नता हुन्छ, तर त्यस्तो नहेर सहेर बसिन्छ, त्यस्तो गरेको पनि छैन आजसम्म। अब कसैले जहाँ मलाई यस्तो भयो त्यस्तो झगडा नै भएको भए त अब सायद हुन्थ्यो होला, त्यस्तो हुन्न। उहाँहरू सहने बानी छ क्या त्यो दलितको, सहिदिनुहुन्छ अनि त्यस्तो उग्र रूप लिँदैन, अनि त्यस्तो आजसम्म भएको छैन।
यस्तो सहनेहरूका लागि यस्तो आफ्नो समस्याहरू राख्नुपर्छ भनेर तपाईँहरूले त्यसको लागि के गर्न सक्नुहुन्छ त?
अब हामीले भन्दा पनि हामीलाई त थाहा छ, अब कानुनमा पनि बनेको छ भन्ने कुरा पनि थाहा छ, तर सम्बन्धित निकायले यसको लागि जोड गरिदिएर यस्ता सूचना जस्तै अब आज जस्तै कार्यक्रमहरू राखिदिने। अब दलित बस्तीमा झन् मैले त एकचोटि त्यो हाम्रो रमेश चौधरी त्यहाँको अहिलेको एसआई हुनुहुन्छ के हुनुहुन्छ सरलाई भनेको थिएँ, सर हाम्रो दलित बस्ती धेरै छ, अब खाएको केटाहरू त्यहाँ बस्नुहुन्छ, एउटा प्रहरी बिट पनि राखिदिनु पर्यो भन्ने कुरा गरिरहेको थिएँ। हुन्छ म्याम सोचौँला भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ आइदिनु पनि हुन्न कि कहिले चाडबाडको बेलामा केही बेलामा आएर यसो सर्च गरिदिने, साँझ 1-2 घन्टा बस्थ्यौँ भनेर पनि सोच्नुहुन्न, त्यही अलिक दुःख लाग्छ, नत्र भने त सम्बन्धित निकायले नै हामीलाई बढी जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। ल, यहाँ अगाडि एकजना महिला सहभागी हुनुहुन्छ, बसेरै आफ्नो परिचयसहित दिनुहोला है प्रश्न।
गौरी देवी ढकाल, पिनापा 11, यहीँ बजारमै बस्छु। सबैलाई मेरो आग्रह छ, जस्तै हाम्रो विचारमा त्यस्तो लाग्दैन है। हजुरहरूले पनि अब आयो पञ्चामृतको कुरा, गाई पाल्न हुन्छ नि त दलितले, हुन्न र? गाई पाल्न हुन्छ, पञ्चामृत बनाउन हुन्छ, व्रत बस्न हुन्छ, पञ्चामृत उहाँहरूले पनि बाँड्न हुन्छ, हुँदैन र? हुन्छ नि त। अनि कसरी हामीहरू जस्तै हजुरहरूले भन्नुहुन्छ हामी कसरी बराबर हुने त? हजुरहरूले पनि त्यो पनि शिक्षा दिनुहोस् न, हेपे मात्रै नभन्नुहोस्, हामी समान त कसरी हौँ त? सबै बराबर हौँ नि त, त्यो पनि उपाय दिलाइदिनुहोस् न, बराबर हौँ हामी, होइन र? सबै सक्रिय हौँ, बच्चाहरू पनि बालबिहा नगरून्।
तपाईँलाई सबैलाई व्यवहारमा समान गराउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
मलाई समान हुनको लागि शिक्षा बराबर लियौँ, सरकारले पनि बराबर दिएको छ है अधिकार, शिक्षा बराबर लियौँ र सबै शिक्षित हौँ, सबका आँखा देखाऊँ न हामी, पहिला त भित्री आँखा नराखौँ, बाहिरी आँखा खुलाऊँ के, बराबर हौँ। हामीले त्यो भात मात्रै दिएनन्, भाँडो मात्रै छोइदिए, हामी आफ्नो घरमा सफा गरेर आऊँ, अर्काका किन जानु पर्यो सफा गर्न? हामी आफै शिक्षित भएर हामी भित्रबाट निस्क्यौँ के। छुट पनि त छ त, महिलालाई छुट्टै छ, दलितलाई छुट्टै छ, नाम त नराम्रै राखेको उहाँले भन्नुभयो जगतले दलित।
भनेपछि तपाईँको विचारमा आफ्नो सोच पनि परिवर्तन गर्नु पर्यो, आवाज उठाउनु पर्यो भन्ने भयो।
मैले पहिले स्वयंसेविका भएर मैले 18 वर्ष काम गरेँ, मैले सबैका सिगान पुछेर भिटामिन क्याप्सुल खुवाएँ, हरेक गरेँ, सबै समान त हौँ, शिक्षा दिउँ, सबै अगाडि बढौँ, बराबर हौँ।
मेरो विचारमा त्यही लाग्छ।
हस्, अरू कोही सहभागी हुनुहुन्छ प्रश्न गर्ने?
मेरो नाम पहलमान दमाई, घर यहीँ पर धुलिया पनि हो मेरो नाम। यो हामीहरूलाई त राज्यले नै पर्केलिराखेको छ। हामीले यो गाउँमा छुवाछुत गरे भन्नु नै गलत छ कि हाम्रो। म के भन्न चाहन्छु भने मैले जस बेलामा यहाँ हाम्रो यो संविधान सभा भइसकेपछि यहाँ 16 जना सभासद यही स्कुलमा आउनुभएको थियो। यस्तै गोष्ठी गरेर 16 जना सभासद आएर सोधपुछ कार्यक्रममा आउनुभएको थियो। मैले त्यो बेलामा भने दलित राख्नु हुँदैन है, यो दलित राख्नुभन्दा बरु कामी दमाई नै राखिदिनुहोस्, पुरानो परम्परा त्यही ठिक हुन्छ। दलित भनेको साह्रै नराम्रो शब्द हो, यो दलित भन्ने दलित भनेर छुट्टीको बरु जातभन्दा ठिक होला भने, तर त्यो बेला पनि भने लागेन। राज्यले नै पर्केल दिएछ। अहिले एउटा यो छारो आँखामा छारो हाल्न कानुन लाउने अरे, अब उहाँ उता आफूले छुट्याइदिने कानुन लगाइदिने, यो चाहिँ ठिक भएको छैन। राज्यले हामीलाई यो विभेद राज्यले गरेको छ। त्यस कारणले यसलाई चिरफार गरिदिन अब त्यहाँ भएका सभासदहरू अथवा मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु सक्नुभयो भने पहल हुनसक्छ। यहाँ गाउँमा आएर गाउँका त के बिचरा कानुन त लगाइदिनु भयो, कानुन लगाइदिए, कानुन लाउनु हुनु पनि हो। अब एउटा दलितलाई कसैले ए यहाँ छोइदियो भने त्यहाँ 4 जना पाहुन हुन्छन्, सुनेन भनिदिन्छन्, सक्यो, त्यसको त्यो उही भएन, हुँदै हुन्न। आफ्नो आफ्नो जात जुटाएर त्यहाँ कहाँ लगेर त्यसले प्रमाण पेस गरेर मुद्दा फैसला गर्छ, कतिखेर गर्ने समस्या छ। त्यस कारणले यो राज्यबाट विभेद अन्त्य हुनुपर्छ।
हस्, धन्यवाद।
नमस्कार।
माननीयज्यू, उहाँले एउटा त्यो दलित शब्दप्रति आपत्ति पनि जनाउनु भयो, उहाँको प्रश्नमा छोटो जवाफ दिनुहोला।
समानता बिना चाहिँ समृद्धि हुन्न, जसले जसरी बुझे पनि। जबसम्म समाजका सबै मान्छे वर्ग क्षेत्र लिङ्गका मान्छेले राज्य व्यवस्था चाहिँ आफ्नो भन्ने कुरा महसुस गर्दैनन् तबसम्म द्वन्द्व रहिरहन्छ। द्वन्द्वको एउटै कारण के हो भने असमानता हो। तपाईँको संसारका सबै जति पनि क्रान्तिहरूको चाहिँ विश्लेषण गर्दा के देखिन्छ भने जहाँ आत्मसम्मान हुन्न त्यहाँ विभेदको चाहिँ सुरुवाती त्यहाँ हुन्छ र त्यहाँबाट चाहिँ विस्फोट हुन्छ। तपाईँले देख्नु भएको छ नेपालका साँच्चीकै सबै क्रान्तिमा उत्पीडित समुदायले चाहिँ सबैभन्दा बढी अग्रगामी चाहिँ नेतृत्व गर्यो। तर जब राज्य सत्ता चलाउने ठाउँ आउँछ यो र त्यो टाइममा फेरि के गरिन्छ भने अहिले एउटा क्वेसन गर्नुभयो तपाईँले, दलित शब्दको कुरा गर्नुभयो नि, शब्द समस्या होइन। दलित शब्दले के बिगारेको छ र तपाईँ? केही पनि बिगारेको छैन। शब्दले के बिगारेको छ र? दलित भन्ने कुरा त तपाईँ चाहिँ भारतको डाक्टर अम्बेडकरले भारतमा तपाईँ चाहिँ 20 वर्ष 30 वर्ष चाहिँ एउटा आन्दोलन गरिसकेपछि अब यो समुदायका मान्छेलाई राज्यले सजिलै तरिकाले एक शब्दमा बुझ्ने कुरा के हो त भन्दाखेरि त्यो दलित भन्ने एउटा नाम इन्डिकेट गरे तपाईँ चाहिँ त्यो शब्द समस्या होइन नि त। शब्दमा के बिग्रिएको छ र? दलित भन्ने बित्तिकै तपाईँ त्यो मनोविज्ञान हो, समस्या चेतना हो कि शब्द समस्या होइन नि त। तपाईँको नाम रामबहादुर भनेको छ, त्यही तपाईँको नाम श्यामबहादुर राखिदिए पनि त हुन्थ्यो त। रामबहादुर राख्दा राम्रो हेर्नु पर्ने, श्यामबहादुर राख्दा तपाईँले नराम्रो तरिकाले हेर्नुपर्ने त कुनै कारण छैन त। इन्डियामा चाहिँ दलित आन्दोलनको चाहिँ अगुवा गरेर डाक्टर अम्बेडकरले चाहिँ अन्तिममा चाहिँ यो किन चाहिँ दलित शब्द राखिएको भने तपाईँ चाहिँ राज्यको चाहिँ मूल प्रवाहीकरणमा चाहिँ एउटा वर्ग समुदायले सबै क्षेत्रमा चाहिँ प्रतिनिधित्व गराउनको निमित्त उनीहरूको जनसङ्ख्या र तपाईँ चाहिँ आवश्यकताको आधारमा प्रतिनिधित्व गराउँदा त्यसको मापदण्डको निमित्त चाहिँ गरिएको कुरा हो। तर कम्पिटिसन गरेर नआउन सक्ने मान्छेका निमित्त निश्चित समुदायको निमित्त राज्यले सकारात्मक विभेद, पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेदबाट चाहिँ उनीहरूको प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको त्यो वर्गको एउटा पहिचानबाट गरिनुपर्छ भन्ने कुरा हो। आज केही नभए पनि तपाईँ चाहिँ केही मान्छे तपाईँ चाहिँ तपाईँको दलित महिलाको नाममा आज वडाको चाहिँ सदस्य हुनुहुन्छ, त्यो एउटा चाहिँ तपाईँको हाम्रो समुदायको प्रतिनिधि हो। त्यहाँ हाम्रो समुदायको कुरा वडा अध्यक्ष वडा समितिमा चाहिँ दलित महिलाले त्यहाँ राखोस् भन्ने हो, समस्या होइन नि त। अहिले तपाईँले भन्नुहुन्छ तपाईँ त्यसो भने त तपाईँ एउटा दलित मात्र शब्द किन हटाउनु, सबै जात हटाइदिउँ त। गरिब दलितको त दुईवटा गरौँ त। चाहिँ तपाईँ रुवान्डाको चाहिँ जाति लडाइँको चाहिँ एउटा हेर्दा त के देखिन्छ भने तपाईँको चाहिँ त्यहाँ एउटा ठुलो क्रान्ति भयो, त्यो क्रान्तिपछि जातीय चाहिँ ठुलो लडाइँ भइसकेपछि त्यहाँ त हजारौँ लाखौँ मान्छेको चाहिँ रक्तपात भयो। त्यसपछि त्यहाँको चाहिँ जसले चाहिँ त्यहाँको प्राइम मिनिस्टर भयो त्यो मान्छेले पहिलो चाहिँ जात भनेर हटाएको थियो। जात नराखौँ न, वर्ग राखौँ भनेर वर्गभित्र गरिबहरूलाई एउटा क्याटेगोरीमा राखौँ, धनीलाई एउटामा राखौँ, त्योभित्र दलित पनि पर्ला, गरिब दलित पनि पर्ला, गरिब। त्यसो भए शब्द समस्या होइन। शब्दले त अहिले थोरै भए पनि हाम्रो पहिचान दिइराखेको छ। किनभने यो समुदायका मान्छे अहिले हामी तथ्याङ्क निकालेका छौँ, शिक्षामा हाम्रो समुदायको प्रतिनिधित्व कति, स्वास्थ्यमा हाम्रो प्रतिनिधित्व कति, राजनीतिमा हाम्रो समुदायको प्रतिनिधित्व कति, प्राकृतिक स्रोत साधनमा हाम्रो समुदायको प्रतिनिधित्व कति। त्यसले त के गरेको छ त हाम्रो पहिचान खोजिराखेको छ नि, सङ्घर्षमा त्यसले पहिचान खोजिराखेको छ। मैले सांसद पाउँदैमा यो समुदायको सबै मुक्ति हुने हो त? भएको त देख्दिनँ त मैले। तल शिक्षा हेरौँ हाम्रो तल छ, स्वास्थ्य हेरौँ तल छ।
तपाईँहरूको तर्फबाट त्यसको लागि केही पहलहरू भइरहेको छ?
अब छलफल बस भइराखेको छ। अब के छलफल बस भइराखेको छ भने हामीले कर्णाली प्रदेशमा एउटा दलित मैत्री नीति बनाउँदैछौँ। राज्यको हरेक निकायमा चाहिँ हाम्रो समुदायको पहुँच प्रतिनिधित्व कसरी गराउने भन्ने छलफलको विषय छ। राज्यको हरेक निकायमा उत्पीडित समुदायको कति पर्सेन्ट प्रतिनिधित्व हुने, राज्यको बजेट विनियोजन गर्दा कति पर्सेन्ट चाहिँ हाम्रो समुदायले सजिलै पाउने तपाईँ देख्नुहुन्छ नि। तपाईँ चाहिँ जबसम्म दलितहरूको पेसा तपाईँ चाहिँ सेवा थियो तबसम्म त्यो पेसा हाम्रो थियो। हिजो लुगा सिलाउँथ्यौँ हामीले, लुगा सिलाए बापत अलिकति एक दुई गिडा एक दुई पाथी चाहिँ अन्न दिन्थे, त्यो दिनसम्म त्यो सिलाइ कटाइ हाम्रो थियो। जब अहिले त्यो उद्योग भयो नि, त्यो टेलर त अरू श्रेष्ठ टेलर छ, अर्को समुदायले त्यो लग्यो। सुनचाँदी पसल त हिजो जबसम्म हामीले आफै चाहिँ हातले ठोकेर बनाउँछौँ त्योसम्म चाहिँ दलितको थियो सेवा हुन्जेलसम्म। जब त्यो पेसा भयो अहिले चाहिँ बाहुनहरूका छन् सुनचाँदी पसलहरू। जबसम्म सेवा थियो त्यो हाम्रो थियो, जब पेसा भयो त्यहाँ हाम्रो पहुँच र तपाईँ चाहिँ हाम्रो पुँजी भएन। त्यसले गर्दा के भने अहिलेको चाहिँ समस्या के हो भने हामीले उत्पीडित समुदायका मान्छेलाई सी पेसासँग कसरी जोड्ने। म भन्छु तपाईँ चाहिँ हामीले पनि एकातिर चाहिँ राज्य व्यवस्था त गलत छ, त्यो सँगसँगै हामी गलत छौँ कि छैनौँ, दलित समुदायका मान्छेले महसुस गर्नुपर्ने कुरा के भने हामी किन पछाडि पऱ्यौँ त, हामीले आफू पनि परिवर्तन हुने कुरा अघि अन्टीले भन्नुभयो यो कुरा राख्नुभयो स्वाभाविक हो, तर हामी परिवर्तन जाँड खाने कुरा गर्नुभयो, किन हामी जाँड खाने त? म चाहिँ जाँड त जसले बनायो त्यसले खाओस् नि, हामी किन खाने?
हस् त माननीयज्यू, अहिले तपाईँसँग फेरि हामी आउँदैछौँ। कमलाजी, तपाईँलाई महिलाहरू अगाडि आउनका लागि के कस्ता पहल भइदिएको भयो जस्तो लाग्छ तपाईँ?
महिलाहरूलाई महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमहरू राख्ने, उहाँहरूलाई टाइम टाइममा आएर उनीहरूको हक हितका बारेमा कुराहरू सम्झाउने, सिकाउने सम्बन्धित निकायले यो पहल गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। प्रश्न गर्ने सहभागीले हात उठाइदिनु होला। एकजना उता पछाडि महिला सहभागीको प्रश्न लियौँ हामी।
म पशुपति चपाई बिनपा 11, वासस्थान ए धुलाभिट नजिकै हो। परिवर्तन भयो भनेर हामीले कानुन बनाएका छौँ, हरेक ठाउँमा परिवर्तन भइसक्यो भनेर लिखितमा गइरहेको छ, तर त्यसरी कुनै ठाउँमा पनि परिवर्तन अवश्य पनि हुँदैन, किनभने जहाँ चेतना छैन, शिक्षा प्रचार प्रसार छैन, जनचेतनाको आवश्यक देखिन्छ। पिपल चौतारी बनाउनु भएको थियो, उहाँ भोज भतेर पनि गराउनु भएको थियो, सबैलाई बोलाइएको थियो, दलित गैर दलित सबैलाई बोलाइएको थियो। म पनि त्यसमा सामेल भएकी थिएँ, दुईवटा भान्सा लगाइएको थियो, किनभने हाम्रो चेतनाकै कमीले होला सायद मलाई लाग्छ दुईवटा भान्सा गराइएको थियो गैर दलित र दलितलाई भनेर। जहाँ चेतना शिक्षाको अभावले गर्दाखेरि दुईवटा भान्सामा उहाँलाई समस्या पारिएको थियो। शिक्षा र चेतनाले गर्दाखेरि उहाँलाई दुईवटा भान्सा बनाउनु पर्छ भनेर यो पुरानो समाज कुसंस्कारले जगडिएको समाजले गर्दा नै उहाँलाई दुईवटा भान्सा गराइएको थियो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। दानसिंहजी, जातीय विभेद एउटा अपराध हो, यस्तो घटना भएमा सम्बन्धित निकायमा खबर गर्नुपर्छ भनेर तपाईँका जनता माझमा कहिले यस्तो चेतना कार्यक्रमहरू ल्याउनुहुन्छ नि?
म संसद निर्वाचित भइसकेर आइसकेपछि पहिलोपटक तपाईँको म रुकुम जाने अनुभव भयो। तपाईँको नेपालको चाहिँ पहिलो चाहिँ जातीय छुवाछुत मुक्त गाउँपालिका भनेर रुकुमको चाहिँ बाफीकोट गाउँपालिकामा कर्णाली प्रदेशको सामाजिक विकास मन्त्री दल रावलको प्रमुख आतिथ्यतामा हामी दलित समुदायबाट प्रतिनिधित्व गर्ने 5 जना सांसदहरूको उपस्थितिमा हामी रुकुममा गयौँ। त्यहाँ करिब 10,000 15,000 मान्छेको उपस्थितिमा त्यहाँ मैले केही कुरा राख्न पाएँ। त्यहाँ तपाईँले जति कुरा गर्नुहुन्छ नि अहिले चाहिँ चेतना कुरा गर्नुभयो नि, दलितलाई छुन हुँदैन, छुनु गलत हो भन्ने कुरा नबुझे मान्छे को छ र यहाँ? तपाईँ कोही मान्छे छ यहाँ तपाईँ चाहिँ दलितलाई छुन नछुनु भनेको यो सामाजिक अपराध हो भन्ने कुरा नबुझे मान्छे को छ ल्याउनुहोस् त, कोही पनि छैन यहाँ। मलाई त्यो लाग्छ तपाईँ चाहिँ यो चेतना समस्या होइन, अहिले त्यो समस्या होइन कि को मान्छेले बुझेको छैन र मान्छेले मान्छेलाई छुनु हुँदैन भन्ने कुरा यो गलत हो भन्ने कुरा के नबुझे हो र? यो चेतना होइन हजुरको, मनोविज्ञान हो। कानुन हामीसँग कमाल, मान्छेले तपाईँको चाहिँ छाउपडी गरे मान्छेलाई तपाईँको चाहिँ 5 वर्ष जेल सजाय भनेका छन्, आफ्नो श्रीमती बलात्कार गर्नेलाई 5 वर्ष जेल भनेका छन्, एउटा त तपाईँ जातीय क्षति गर्नेलाई 3 वर्षसम्म चाहिँ कैद 50,000सम्म भनेको छ, 5 रुपियाँ पनि जरिवाना गर्न सक्ने भयो के? कसैले कसैले जातिपातिको आधारमा छुवाछुत गर्नु त्यसलाई मृत्युदण्ड दिने भने कानुन बनाउँ त कसले आँट गर्छ त्यो छुवाछुत गर्न? यो छुवाछुत त मान्छेले गरे होइन नि त, राज्यले गरे हो, व्यक्तिले कहाँ गरे हो र? तपाईँ चाहिँ उहाँ पुजारी बाजेले गरे हो र तपाईँ छुवाछुत? राज्य व्यवस्थाले गरे, उहाँले त कानुन त मृत्युदण्ड छ भने त उहाँ भोलि आऊ भन्नुहुन्थ्यो। त्यसो भए मलाई लागेको कुरा चेतना होइन, मान्छेले मान्छेले छुनु हुँदैन भन्ने कुरा नबुझे मान्छे को छ रे? मान्छे रगत चन्द्रमा पुगिसक्यो मान्छे, चेतना होइन मनोविज्ञान। त्यो चाहिँ पुरातनवादी चाहिँ मनोविज्ञानबाट चाहिँ हामी प्रशिक्षित छौँ र तपाईँ चाहिँ त्यही कुरा अल्मलिने। हिजो देवता भने फेरि अनि पहिला हिजो शासक थिए, त्यसपछि देवता भने, त्यसपछि चेतना भने, पछि अनि 200 वर्षपछि अर्को कुनै एउटा नयाँ शब्द आउँछ। अघि दलित शब्द किन निकाल्नु भयो भन्नुभयो नि, त्यस्तै एउटा अर्को शब्द आउँछ र त्यही शब्दमा अल्मलिँदै हाम्रो चाहिँ समय गइहाल्छ क्या।
हस् त, हामी फेरि आउनेछौँ तपाईँसँग। प्रदीपजी, यस्ता जातीय छुवाछुत सम्बन्धी खालका घटनाहरूका लागि तपाईँहरूको प्रहरी चौकीमा के यस्ता योजना तथा नीतिहरू केही छन्?
सामुदायिक प्रहरी साझेदारी कार्यक्रम भनेर अहिले जुन सुरु गरिएको छ साउन महिनादेखि, त्यो कार्यक्रममा को मेन विषयवस्तु नै यसैमा आधारित रहेर जनचेतना गराउने भन्ने रहेको हुँदा हामीले त्यो जनचेतनाको लागि सकेसम्म हाम्रो पुलिसहरूले पनि त त्यो बारेमा यिनको बारेमा जानकारी भए हुनुपर्छ। सरले भने जस्तै 3 महिनादेखि 3 वर्षसम्म कैद भनेपछि 3 महिना भनेको एउटा व्यक्तिलाई 3 महिनासम्म थुन्नामा थुन्नै पर्ने हुन्छ यदि ठहरेको खण्डमा। एक दिन थुनेर दुई दिन थुनेर पाइँदैन। यहाँ स्पष्ट लेखेको छ 3 महिनादेखि 3 वर्षसम्म कैद र त्यसमा वा 50,000देखि 2 लाखसम्म भनेर भनेको छ। भन्नाले 50,000 त कम्तीमा जरिवाना हुन्छ नै, 1-2 रुपियाँ गरेर हुँदैन ठहरेको खण्डमा। त्यस कारणले गर्दा तपाईँहरूलाई पुनः अनुरोध, भेदभावमा परेर नबसौँ, भेदभाव रहित समाज यसको प्रस्तावना पनि त्यही भनेको छ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो कानुनी अधिकारको लागि जिल्ला प्रहरी कार्यालय नजिकको युनिटमा निर्धक्कसँग भनौँ र कानुनी आधारबाट आफ्नो अधिकारलाई प्राप्त गर्नेतर्फ लाग्दा नै राम्रो हुन्छ भन्नुपर्छ मैले।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम तुलसी प्रसाद ढकाल। म यही वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 11 निवासी, यही धुलाइट बजारमा बस्छु। सर्वप्रथम त यो दलित शब्द नै शब्दकोशमा हेर्दा अहिलेको समुदायलाई जो इन्डिकेट गरिएको छ त्यो नै हो जस्तो मलाई लाग्दैन। दलितको अर्थ समाजमा उत्पीडन भएर थिचोमिचोमा परेका जो कोही पनि समुदाय हुनसक्छ, त्यो नामले बाहुन छेत्री पनि हुनुपर्ने हो मेरो अर्थमा। तर यहाँ पानी नचल्ने र चल्ने बिचको विभेदलाई दलित भनेर नामाकरण गरिएको छ। पहिलो कुरा त्यो नै अप्ठ्यारो हो कि भन्ने लाग्छ मलाई। किनभने आज हामीले दलितका नाममा जति हाम्रो क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरू पनि दलितबाट पनि अलिकति माथिर उठेको, ठुलो घर भएकै, कार भएकै, मोटरसाइकल भएकै, दुई चारजना आउरे बाउरे लिएर दौड्न सक्ने नै दलित नेता भएको देखेका छौँ। र निम्न स्तरको स्पेसल दलित जो पीडित छ त्यो मान्छेले केही पाइरहेको हामीले पनि देखेका छैनौँ। तैपनि
अरू दलित समुदायकै समस्या समाधानका लागि के गर्नुभएको छ? केही पहल गर्नुभएको छ तपाईँहरूले?
दलित समुदायको लागि अब हामीले चाहिँ अब एउटा यो दसैँको बेलामा हामीले यहाँ चाहिँ एउटा चाहिँ नवरात्रको कार्यक्रम लगाएका थियौँ। नवरात्रको कार्यक्रमलाई हामीले सार्वजनिक रूपमै माइकमै दसैँ सबै नेपालीको हो, कुनै जात जातिको होइन, आउनुहोस् पूजा गर्न पाउनुहुन्छ भन्दा उहाँहरू जाने पनि आँट गर्नु भएन कि। त्यसमा मलाई दुःख लाग्यो। कमसेकम एउटा ग्रुप बनाएर आउनुहोस् न।
त्यो आँट जुटाउनको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
त्यो आँट जुटाउनको लागि दलितहरू एकजुट हुने शिक्षा नै सबभन्दा ठुलो कुरा हो। जब सबै किन हाम्रो साथ रहन्छ नि।
त्यसमा तपाईँहरूको साथ पनि रहन्छ त?
यो दलित शब्द जुन पानी नचल्ने बिचको एउटा दलित शब्द गरिएको छ, त्यो बिचमै फेरि आन्तरिक छुवाछुत हुन्छ, यो किन होला?
हस्, धन्यवाद।
दलितहरूको छुट्टै हुने, गैर दलितको छुट्टै हुने होइन हजुरको। हिजो दलितहरूलाई एउटै जाति बनाइदिएको भए त तपाईँ चाहिँ अहिले यो क्रान्ति धेरै अगाडि गइसक्थ्यो त। दलितहरूलाई 10वटा जात अरूले बनाए, दलित आफै म दान्ची परिवार आफै दलित हुन चाहेर दलित भयो त म दलित त अरूले बनाइदियो त, दलितको छोराबाट जन्म्यो त दलित हुनुपर्ने। यो कहाँ हामीले तपाईँ आफै सिर्जना गरेको कुरा हो त। हिजो दलितलाई एउटै जाति बनायो त हाम्रो क्रान्ति धेरै अगाडि गइसक्थ्यो। यो त दलित दलित बिच पनि तिमीहरू एक्लै छ अर्को नखाऊ, तिमी ठुला हो अरू ठुला हो भनेर क्याटेगोरी गराएर तपाईँ चाहिँ यो त तपाईँको चाहिँ किन अरूलाई फुटाऊ, सामन्तहरूको स्टाइल त्यही हो, तलका मान्छेले फुटाऊ र आफू राज गर। यो त गैर दलित बिचमा छुवाछुत छ त, कहाँ दलित दलित बिचमा त कुरा गर्दै हुनुहुन्छ तपाईँले? के बाहुनको उपाध्याय बाहुनको छोरीलाई तपाईँको चाहिँ एउटा क्षेत्री खसको छोरालाई तपाईँ मागी विवाह दिन सक्नुहुन्छ? यो त सँगै हालेको कुरा हो त बाबा, यो त सँगै समाधान हुन्छ। फेरि यो दलित दलित बिच 10 वर्ष गरौँ अनि गैर दलित बिचमा चाहिँ 50 वर्षपछि गरौँ न भनेर छलफल गर्ने विषय होइन यो। यो त मनोविज्ञान, सामाजिक मनोविज्ञान एउटै चुटी हालेको कुरा हो। त्यो पानीमा के हाल्यो नि एउटा चिन्डोमा त्यही हालेको कुरा हो। त्यो चाहिँ तपाईँ चाहिँ के हो भने दलितको छुट्टै गरौँ अनि गैर दलितको 200 वर्षपछि गरौँ, त्यो होइन त। यो दलित दलित बिच पनि विभेद गर्ने, किनभने यिनीहरू एक भयो भने हाम्रो विरुद्धमा लड्छन्। त्यसो भयो भने यिनीहरू 10वटा जाति यिनलाई बनाइदियो भने यिनीहरू आफू आफू लड्छन्, हामीलाई हेर्न सजिलो हुन्छ भन्ने त बडा हो नि। यो कहाँ तपाईँ चाहिँ दलित, यो त तपाईँ चाहिँ दलित बिचको विभेद पनि, आखिर दलितभित्र पनि तपाईँ चाहिँ सामन्तवादी चिन्तन भएका त मान्छे पनि त छ त, तिनीहरूले फेरि आफूलाई ठुलो महसुस गर्छन्। त्यसो भए चाहिँ यो गैर दलित दलित बिचको कुरा होइन, यो सामाजिक समस्या मुद्दा हो तपाईँ चाहिँ। त्यसो भएकोले मलाई लागेको कुरा के छ भने यसलाई जसले जसरी व्याख्या गरे पनि, जसरी यसको डिफिनेसन गरे पनि तपाईँ के हो भने यो सामाजिक अपराध हो। यसलाई कम नगरिकन समाज समृद्धि हुन्न।
हस्, हामी फेरि आउनेछौँ। सहभागीहरूकै बिचमा यहाँ दलित महिला वडा सदस्य पनि हुनुहुन्छ। उहाँले दलित महिलाहरूका लागि के गर्नुभयो त सुनौ न।
मेरो नाम तृप्ति विक, बिनपा 11, महिला वडा सदस्य। र मैले पहिलो प्राथमिकता दलित बस्तीमा नै दिने गर्छु। त्यसरी कहाँ छ खानेपानी छैन, अब अछामी डाँडामा खानेपानीको ट्याङ्की सुरुवात गरेँ। त्यसपछि गऱ्यौँ अब हामी सबैले। त्यसै गरी अब बालुवाटारमा अब अनि बाल सुलभ कक्षा बालुवाटारमा र पिपिरामा दलित बस्तीमा राखेको छु। र अरू यस्ता कुराहरू धेरै महिला बाटोघाटोका कुराहरू अब दलित बस्तीको नजिकै बाटोघाटो छ हुँदैन, त्यसको लागि पनि बाटोघाटो हुनुपर्छ भनेर म यस्ता कुराहरू राख्ने गर्छु। दलितको लागि त बोल्छु, धेरै कुराहरू गर्छु, त्यही पनि अब आफ्नो ठाउँमा अर्को दलित भइदिएको भइदिए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। कमलाजी, उहाँले हामीले यो दलित महिलाहरूको लागि बजेटको बाँडफाँड पनि गरेको छौँ भन्नुभयो। महिला तथा दलित समुदायका लागि आउने यस्ता योजनाहरू उनीहरूसम्म पुगेका छन् त?
यो सालमा एकचोटि मात्र महिला क्षमता अभिवृद्धि कार्यक्रम भयो। त्यसपछि एउटा टोलबाट एकजना महिला भन्ने भएपछि अब एकजना मात्रैले आए, त्यो एकजना महिलालाई मात्रै दिएर हुँदैन कि एउटा टोलमा एउटा कार्यक्रम राख्नु पर्यो कि दलित बस्तीमा एउटा कार्यक्रम भइदिएपछि सबै महिलाहरू आएर सुनेपछि एउटा महिलाले त्यो कार्यक्रम लिएर आयो, त्यसपछि सबै दलित महिलाहरू के अरे मजदुर काम गरेर खानुहुन्छ। अब उहाँहरूलाई कसरीसम्म बसालेर त्यो गर्ने त हामीले सिकाउने मौका नै मिल्दैन। त्यही भएर दलित बस्तीमा नै त्यो कार्यक्रम राखिदिएको भए अझ राम्रो हुन्थ्यो। एउटा टोलमा मतलब कि हाम्रो त फेरि त्यसरी त्यो दलित बस्तीको लागि आएकै छैन, दलित महिलालाई नै मात्र भन्नु हुँदैन, एउटा टोलमा एउटा महिलाको लागि मात्रै आउँछ कि एउटा महिला पठाउनु पर्यो क्षमता अभिवृद्धि कार्यक्रमको लागि भन्ने हुन्छ। अब त्यो टोलबाट एकजना मात्रै महिला जान्छ, दलित महिला पुरैलाई त हुँदैन। अब त्यो महिला दलित पनि हुनसक्छ, फेरि गैर दलित पनि हुनसक्छ।
त्यो कार्यक्रममै सीमित भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, कार्यक्रममै सीमित हुन्छ, त्यो बाँडफाँड भ्याइयो अनि खत्तम कार्यक्रम, त्यो हुँदै हुँदैन, पुग्नै पाउन्न कि त्यो महिलासम्म त्यो कार्यक्रम। त्यो लक्षित वर्ग दलित महिलाहरूलाई मात्रै राखेर त्यो महिलाहरूलाई मात्रै त्यो कार्यक्रम होस्, अन्त नजाओस्, गैर दलित त्यसमा नपरोस् भन्ने म चाहन्छु। जनचेतना होस् या क्षमता अभिवृद्धि कार्यक्रम होस्, सिपमूलक कार्यक्रम होस्, लक्षित वर्ग र दलित महिलाहरूको लागि मात्रै होस्। आजसम्म भएको छैन, अबका दिनदेखि त्यस्तो कार्यक्रमको पहल होस् भन्न म चाहन्छु।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। प्रश्न गर्ने सहभागीले हात उठाइदिनु होला। एकजना उता पछाडि महिला सहभागीको प्रश्न लियौँ हामी।
मेरो नाम चाहिँ बिन्ता नेपाली, घर चाहिँ बिनपा 11। छुवाछुत भन्नुहुन्छ, अब छुवाछुत त धेरै छ हेर्नुहोस्। अब जस्तै अब हामी अफिसियल काममा पनि सँगै बसेर यसरी चिया नास्ता खाउँ, तर चिया खाने क्रममा पनि कतिपय साथीहरू उठेर जानुहुन्छ, त्यसमा मलाई धेरै चित्त दुख्छ। अब दुखेर मात्र के गर्नु, अब भन्ने ठाउँ हुँदैन। अनि अब हाम्रो त्यही भयो, अब कुनै संस्थाको मिटिङहरू हुन्छ, मिटिङमा पनि त्यही नै हुन्छ, छुवाछुत त हुन्छ नै। अब चिया खाउँ पानी खाउँ भन्ने बेला पनि त्यो छैन कि। खै त अहिलेसम्म चुनाव जितेर यति भइसक्यो, एकचोटि पनि आउनु भएको छैन। दलितको अभिवृद्धि कार्यक्रम बजेट विनियोजन
तपाईँहरूको गुनासो दुःख बुझ्न कहिले पनि आउनु भएको छैन?
आउनु भएको छैन। खै उहाँले बजेट विनियोजन गऱ्यौँ भन्नु, कहाँ गर्नु भएको छ त्यो पनि थाहा छैन। एकचोटि मात्र अभिवृद्धि कार्यक्रम भयो भन्नुभयो, खै त्यो कार्यक्रममा पनि हामीहरूलाई थाहा छैन, थाहा छैन।
त्यसको बारेमा जानकारी भएन?
अब के छ दलितहरूको विषयमा अब बोलेर मात्र सीमित नगरौँ, यसलाई व्यवहारमा पनि ल्याउने प्रयास गरौँ।
हस्, धन्यवाद। उहाँले त समान रूपले पाएन भन्नुहुन्छ, यसमा के भन्नुहुन्छ?
सिपमूलक कार्यक्रम हामीलाई केही भएन, क्षमता अभिवृद्धि कार्यक्रम केही भएन भन्नुभयो। सिपमूलक कार्यक्रमको लागि अहिले हामीले लगभग 2 लाख जति रकम हामी छुट्याएका छौँ। त्यसैमा अब सिलाइ कटाइ गर्ने हो के गर्ने हो, अब त्यो छलफल अनुसार महिलाहरूलाई, अब दलित महिलाहरूलाई या अन्य महिलाहरू सबैलाई हामीले छुट्याएका छौँ, गर्नेछौँ। र त्यसै गरी अब केही गर्नु भएन भन्नुभयो, अब बाटोघाटो हामी बिस्तारै गर्नेछौँ। बाटोघाटो पहिलो प्राथमिकता हामीले शिक्षालाई, स्वास्थ्यलाई पनि अब क्लिनिक गराएका छौँ। स्वास्थ्यका सामग्रीहरू अब वडामै हामीले सहरी स्वास्थ्य केन्द्र राखेका छौँ। त्यो यहाँ खबर भयो कि भएन। अब टोलमा भन्ने हो भने हाम्रो 11 नम्बर टोलमा 33वटा टोल विकास संस्था छ। जुनसुकै कार्यक्रम हुँदा पनि टोल विकासका अध्यक्षलाई या सचिवलाई हामीले खबर गरेकै हुन्छौँ। त्यतिखेर उहाँहरूलाई जानकारी भएन या के भयो, अब टोल विकासमा पनि बुझ्नु होला।
समान रूपले पाउनु भएको छैन भन्ने पनि थाहा पाउनुभयो, अब चाहिँ त्यो कुराहरूमा सुधार गर्दै जानुहुन्छ?
हजुर हजुर, सुधार गर्नेछौँ र यही भन्दै म हस्।
हस्, धन्यवाद। हस् कमलाजी, महिलाहरूका लागि यस्ता लक्षित कार्यक्रमहरू र योजनाहरू अबका दिनहरूमा पनि समान रूपले आउन् भन्नका लागि के के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिला त दलित महिलाहरू उहाँहरूले आफूले श्रीमानहरू दलितको प्रायः बिग्रेकै दलितकै श्रीमानहरू हुनुहुन्छ, जाँड रक्सी खाने बाटोतिर उहाँहरू दलित महिलाहरूले आफूले मजदुर काम गरेर आफ्नो छोराछोरी पढाउने, आफू पालिने, उहाँहरूको स्वास्थ्य हेर्ने, शिक्षा हेर्ने सबै गर्नुभएको छ। दलित महिलाहरूको लागि सिलाइ कटाइ हुन्छ या अब च्याउ खेतीहरू, तरकारी खेतीहरू यस्तो यस्तो तालिम दिएर उहाँहरूलाई आत्मनिर्भर हुने खालको कार्यक्रमहरू ल्याएर उहाँहरूलाई केही राहत हुन्थ्यो कि भन्ने मलाई लाग्छ। यो सम्बन्धित निकाय, स्थानीय निकाय हुन्छ या अब कसले प्रशासनले हुन्छ, हेरिदियोस् भन्न म चाहन्छु।
हस्, धन्यवाद। प्रदीपजी, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले सुन्नुभयो, यहाँ हाम्रो सहभागीहरूले जनचेतनाको कार्यक्रमहरूको अभाव भयो भन्नुभयो। तपाईँहरूको प्रशासनबाट यस्ता छुवाछुत र यस्ता भेदभाव उन्मूलन सम्बन्धी के के कस्ता कामहरू होला नि, बुँदागत रूपमा भनिदिनु न योजनाहरू।
हामीले यो जनचेतना जगाउने, जनचेतना टोल टोलमा पुर्याउने अभियानै चलिरहेछ। त्यो अन्तर्गत छुवाछुत सम्बन्धी एउटा जिङ्गल पनि छ, जिल्ला प्रहरी कार्यालयको अनुरोध भनेर। त्यो अब उहाँहरूले भने जस्तै पुगेन भन्ने कुरामा अब धुलियापीठमा यो एरियालाई लक्षित गरेर जिल्ला प्रहरी कार्यालय र नगरले पनि यही एरियालाई लक्षित गरेर हामी तत्कालै अब कार्यक्रम गर्न लाउँछौँ, पहिलो कुरो। र दोस्रो कुरो, तपाईँहरूमा भएको छुवाछुत तपाईँहरूमा सीमित राख्दाखेरि त्यो कुरा सरकारी निकायसम्म या त्यसलाई कार्यान्वयन गराउने निकायसम्म पुग्दैन। त्यही भएर अब यहाँ वडा सदस्यज्यू नै हुनुहुन्छ, आफै सरै हुनुहुन्छ, यो सकेसम्म यस्तो विभेद भएको छ भने मलाई यो ठाउँमा भयो भनेर प्रहरी कार्यालयमा आउनलाई निर्धक्कसँग आउनुहोस्। त्यसमा उसलाई मुद्दा चल्यो भोलिमा हारे भन्ने कुराले आत्तिनु पर्दैन। उसलाई सचेत गर्ने बाटो हुन्छ भने उसलाई गरेको कारबाहीबाट अरू पनि मान्छेहरूले शिक्षा पाउँछ, यस्तो गर्नु हुँदैन रहेछ, कानुन आएको रहेछ भन्ने कुरा हुन्छ। अब तपाईँहरूलाई सचेतनामा जाउँ। सचेतना हामी तत्कालै एरिया डिभाइड गरेर मैले 3-4 वटा ठाउँ टिपेँ। त्यसमा हामी चाहिँ स्कुल हाम्रो सचेतना विभिन्न ठाउँमा गर्नुपर्ने हुन्छ, त्यसमध्ये स्कुल प्लस बस्तीमै गर्न लाउँछौँ हामी।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। माननीयज्यू, हामीले सहभागीका यस्ता गुनासाहरू पनि सुन्यौँ। संविधानले जातीय छुवाछुत एउटा कानुनी अपराध हो भने पनि यहाँका सहभागीहरूको कुरा सुन्दा खासै परिवर्तन भएको देखिएन। अबको आगामी दिनमा प्रदेश सरकारले यस्ता जातीय छुवाछुत र भेदभाव अन्त्य गर्नका लागि के कस्ता योजनाहरू बनाउनेछन्, बुँदागत रूपमा भनिदिनुहोस् न।
5 वर्षभित्र कतिवटा गाउँपालिकालाई छुवाछुत मुक्त चाहिँ घोषणा गर्न सक्छौँ त भनेर एउटा क्याम्पेन चलाउने भन्ने कुरा चाहिँ अहिले सामाजिक विकास मन्त्रालयको चाहिँ तर्फबाट चाहिँ क्याम्पेन अगाडि बढिराखेको छ, अभियान अगाडि बढिराखेको छ। र मलाई लाग्छ तपाईँको चाहिँ कैयौँ स्थानीय तहले पनि अहिले त्यसमा बजेट छुट्याइराखेका छन्, स्थानीय तहहरूले पनि त्यसमा बजेट छुट्याइराखेका छ। त्यसो भए मैले यहाँ धेरै कुरा भन्दा पनि अहिलेको छलफल बसमा अहिले हामी यहीँनिर चाहिँ देखिराखेका छौँ समाजको चरित्र के छ भन्ने कुरा। यो धेरै छलफल बहस गरिरहनु पर्ने, यसको बारेमा धेरै चाहिँ अन्तर्क्रिया गरिरहनु पर्ने देख्दिनँ मैले। समाज कहाँ छ र हामी कुन अवस्थामा छौँ भन्ने कुरा त यहाँ हाम्रो चाहिँ सामाजिक वर्ग चरित्र हेर्दा देखिन्छ। त्यसो भए यसको दुईवटा विकल्प देख्छु मैले। एउटा कुरा त कसरी मान्छेलाई तपाईँ चाहिँ आत्मनिर्भर बनाउने, तपाईँको चाहिँ छुवाछुतको प्रमुख कारण के हो भने गरिबी हो। जबसम्म गरिबी अन्त्य गर्न सकिन्न तबसम्म चाहिँ छुवाछुत अन्त्य हुनु पर्दैन। त हामीले देखेका छौँ त जसको घरमा तपाईँ चाहिँ एउटा चाहिँ महिला चाहिँ जो अलिकति नपढे लेखेको आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, त्यो माथि पुरुषले हिंसा गरेको छ। तर जो महिला चाहिँ पढे लेखेको छ, महिनाको 50,000 तलब खान्छ भने त्यसको श्रीमानले पनि कहाँ हिंसा गरेको छ र? तपाईँ चाहिँ महिला हिंसा, जातीय विभेद, असमानता जति छ नि त्यसको एउटै कारण गरिबी हो। दलितहरूको चाहिँ एकता हुँदाखेरि त कुनै गरिब दलित विरुद्धको आन्दोलन होइन। यो दलितहरूले हुने खाने हुँदा तपाईँ गरिब दलितलाई कुनै चाहिँ क्षति पुग्ने होइन। तपाईँ चाहिँ यो त के हो भने सबै समृद्धि हुँदा समाजमा शान्ति हुने। तपाईँको एउटा घरमा गाउँमा एउटा मात्रै घर गरिब भयो भने तपाईँको चाहिँ 10 पटक तपाईँ घरमा नुन माग्न आउँछ नि, तपाईँलाई कति टेन्सन भइराखेको हुन्छ। पल्लो घरको मान्छे 50 पटक तपाईँको घरमा नुन माग्न आउँदाखेरि कतिचोटि माग्न आयो होला भन्ने लाग्छ नि तपाईँलाई, झ्याउ लाग्छ नि। त्यो मान्छे तपाईँभन्दा तपाईँलाई दिने मान्छे भइदियो भने त तपाईँलाई पनि सन्तुष्टि लाग्छ नि त। त्यसो भए समाजमा एउटा जाति, एउटा वर्ग, एउटा लिङ्ग जबसम्म गरिबको रेखामुनि रहिरहन्छ समाज कहिले पनि परिवर्तन हुन्न। यो समस्या हो। त्यो नेपालको सन्दर्भमा के छ भने दलितको मुद्दा राज्यको मुद्दा भएकै छैन त चाहिँ। यो त के भने दलितको मुद्दा मात्रै भयो, मलाई छोया खाएन, दिएन, यस्तो गरेन, हामी समस्या मात्र भनौँ, समाधान गर्ने ठाउँमा त न हाम्रो पहुँच पुग्यो, न हाम्रो नीति बन्यो, त न कार्यान्वयन गर्ने ठाउँमा पुग्यो। त्यसो भए मलाई के लाग्छ भने हामी आफू पनि चेन्ज हुने, हामीले पनि सस्तो तपाईँको अधिकारको लागि तपाईँ आफै बुझ्नुहोस्, आफै लड्नुहोस्। किनभने 10 जना मान्छे त्यसको विरुद्धमा लड्यो भने त्यसको एउटा ठुलो शक्तिको रूपमा निर्माण हुन्छ। अब फलानाले भनिहाल्यो, कानुनी भाषामा त म आफै पनि कानुनको विद्यार्थी, के भन्छ भने अपराध गर्ने मान्छे त अपराधी हो, तर अपराध सहने मान्छे पनि आधा अपराधी हो कि। तपाईँ हामी अपराध सहन्छौँ भने तपाईँ हामी आधा अपराधीको हिस्सेदार हो, जो कोही पनि।
या महिलाको केसको कुरा हेर्नुहोस्, या दलितको गर्नुहोस्, या गरिबको गर्नुहोस्, या पिछडिको क्षेत्रका कुरा हेर्नुहोस्, अपराधले जसरी सहन्छ त्यो पनि अपराधी, आधा अपराधी हो। त्यसैले हामीले आफ्नो अधिकार के हो भन्ने कुरो त हामी आफैले पनि बुझ्नु पऱ्यो। कति सक्छौँ हामी पहलमा छौँ, पहल गर्छौँ। आगामी नीति कार्यक्रम बजेटमा कसरी समेट्न सक्छौँ, दलित महिलालाई कसरी जोड्ने, युवाहरूलाई कसरी जोड्ने। तपाईँको हामीले अहिले पनि कमसेकम अहिले 6 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। 6 करोडमा चाहिँ कमसेकम 10वटा जिल्लामा चाहिँ 10वटा निर्वाचन क्षेत्रमा न्यूनतम एउटा दलितहरूको चाहिँ एउटा उद्योग गर्ने भनेर हिजो मात्रै मैले कुरा हाम्रो पर्यटन मन्त्री चाहिँ नन्दसिंह बुढासँग कुरा भएको छ। तपाईँ 6 करोडमा कमसेकम 6 करोड रुपियाँ चाहिँ यो वर्ष दलितहरूको काहीँ छाला उद्योग होला, काहीँ तपाईँको चाहिँ सिलाइ कटाइको होला, कोही तपाईँको चाहिँ सुनकै होला, काहीँ कालीगढकै होला, तपाईँ चाहिँ दलितहरूलाई उत्पादन र श्रमसँग कसरी जोड्ने भन्ने विषयमा पनि छलफल बहस भइरहेको छ। यो आन्दोलनमा तपाईँ हामी चाहिँ सजग हुनु पर्यो।
हस्, धन्यवाद। हस् त आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी तपाईहरूले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जनपहल हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेश सभाका सदस्य दानसिंह परियार, त्यसै गरी प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्री, दलित महिला अगुवा कमला विक, स्थानीय बासिन्दा र सबै सरोकारवाला र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।